विपदको समय तथा आवश्यकता अनुरूप अन्य समयमा पनि विभिन्न शैलीमा सामाजिक काम समाजमा अनौपचारिक रूपमा हुने गरेको भए पनि नेपालमा औपचारिक रूपमा भने यो कार्य विक्रम सम्वत 2034 सालबाट सुरु भएको पाइन्छ, जुन तत्कालीन रानी ऐश्वर्याको अध्यक्षतामा सामाजिक सेवा राष्ट्रिय समन्वय परिषदको नामबाट सुरु भएको थियो, जसले सङ्घ संस्था स्थापनामा सुझाव दिने र वैदेशिक सहयोगमा कार्यक्रम सञ्चालन गर्न स्वीकृति दिने गर्दथ्यो। साथै अन्य नियमन लगायतका काम पनि गर्ने गर्दथ्यो। विक्रम सम्वत 2046 सालमा बहुदल पुनर्स्थापना भएपछि रानी ऐश्वर्याले यसको अध्यक्षबाट राजीनामा दिइन्। त्यसपछि 2049 सालमा परिषद खारेज भयो र यसको उत्तराधिकारी संस्था समाज कल्याण परिषद स्थापना भयो। सुरुमा भ्रिकुटी मण्डपबाट सुरु भएको संस्था पछि हाल उपराष्ट्रपति भवन लैनचौरबाट सञ्चालन हुन थाल्यो। अहिले भने यसको कार्यालय पुलचोक ललितपुरमा राखिएको छ। समाज कल्याण परिषदका मुख्य जिम्मेवारीहरू यस प्रकार रहेका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाको परियोजनाको स्वीकृति, अनुगमन, मूल्याङ्कन, सहजीकरण र समन्वय गर्ने, नेपालमा कार्यरत सङ्घ संस्थाको अभिलेखीकरण गर्ने, सामाजिक सङ्घ संस्थाहरूलाई संस्थागत विकासका लागि सहयोग गर्ने, समाज सेवाको लागि सरकारलाई नीतिगत सुझाव दिने।
खास गरी समाज कल्याण परिषद ऐन 2049 अनुसार हामीले अहिलेसम्म सङ्घ संस्थाहरू सञ्चालन गर्ने, उनीहरूलाई आबद्धता गर्ने र आबद्धता गरिसकेपछि समन्वय गर्ने, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग समन्वय गरेर सामाजिक विकास, समाज कल्याण कामहरूमा चाहिँ परिचालन गर्ने काम नै अहिलेको खास गरी यो सङ्घ संस्थालाई चाहिँ सञ्चालन गर्ने चाहिँ नीति रहेको छ।
753वटै पालिका र 77वटै जिल्लामा फैलिएका राष्ट्रिय एवं अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको नियमन गर्ने, अनुगमन गर्ने र सही बाटोमा ल्याउन सहयोग गर्ने यस परिषद नै एक मात्र अभिभावक संस्था हो सामाजिक संस्थाहरूको, जुन संस्थाहरू हाल गैर सरकारी संस्था 50,000 र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था 240 भन्दा बढी रहेका छन्, जसबाट 50 अर्बभन्दा बढी रकम सामाजिक विकासमा लगाइराखिएको देखिन्छ, जसले 5 लाख जनालाई प्रत्यक्ष कर्मचारीकै रूपमा रोजगारी दिएका छन्। त्यसैगरी 10,000लाई परामर्शदाताको रूपमा रोजगारी दिएका छन्। शिक्षा, स्वास्थ्य, अपाङ्गता, बालबालिका, पोषण, रोजगार, सशक्तिकरण, भूकम्प, आय आर्जन, ज्येष्ठ नागरिक, समावेशी लगायत समाजका विभिन्न क्षेत्रमा काम गर्दै आएका सङ्घ संस्थाहरूले विक्रम सम्वत 1990 र 2072 सालमा गएको भूकम्पको समयमा पनि निकै सहयोग गरेको कुरा यी दृश्यहरू आफै बताउँछन्, जसमा परिषद सदा सहयोगी र खबरदारी प्रदायक संस्थाको रूपमा रहेको छ।
सङ्घीय संरचना अनुसार हामी नीति बनाउँदैछौँ, ऐन, नयाँ ऐन बनाउँदैछौँ र यो बिचमा हामीले खास गरी अलिकति के अरे समाज कल्याण परिषद को बारेमा चाहिँ हामीले एउटा अध्ययन आयोग नै बनाएर हामीले अध्ययन गरेका छौँ। त्यसमा चाहिँ संरचना कस्तो हुने र परिषदभित्र कस्ता खालका चाहिँ त्यस्ता खालका एउटा पारदर्शी ढङ्गले सञ्चालन गर्नको लागि कस्ता कस्ता खालका चाहिँ नीति हुनुपर्छ भन्ने बारेमा चाहिँ यसलाई अध्ययन गर्नको लागि एउटा आयोग बनाएको थियो र त्यसले क्याबिनेटलाई, नेपाल सरकारलाई सुझाव दिएको थियो। त्यो अनुसार चाहिँ हामीले सङ्घीय संरचना अनुसार नीति बनाउँदैछौँ।
यसरी समाज र देशकै लागि महत्त्वपूर्ण सहयोग गर्ने सङ्घ संस्थाहरूको नियमन, विकास र सञ्चालनमा सहयोग गर्ने समाज कल्याण परिषदले अभिभावकत्व निभाएका केही संस्थाहरूमा हामी पुग्छौँ र वास्तविकता पत्ता लगाउने कोसिस गर्छौँ। के साँच्चै भनिए र कागजमा लेखिए जस्तै कामहरू भएका छन् त? हामी सुरुमा पुग्छौँ काठमाडौँमा रहेको पशुपति वृद्धाश्रम पशुपतिमा।
जहाँ 150 जना ज्येष्ठ नागरिकहरू रहेका छन्, जसका कोही पनि आफन्त छैनन्, आम्दानीको कुनै स्रोत छैन अनि सम्पत्ति पनि छैन। विक्रम सम्वत 2052 सालमा स्थापना भएको यो वृद्धाश्रम नेपालकै नमुना वृद्धाश्रम हो अनि एक मात्र सरकारी वृद्धाश्रम।
मेरो आँखामा आँसु यही घरमा आएर पुछिएको। हजुर, नत्र आँसु बगिरहन्थ्यो, मलाई दुःख लाग्थ्यो। बाबुआमा थिएन, टुहुरी बच्चा म, अनि अर्का घरमा काम गरेर खाइराखेको थिएँ। अनि मेरो एक्टिङ भएर यो खुट्टा भाँचिएर यस्तो खुट्टा लिएर आएको मैले, तलको माथि माथिको तल तेर्सो परेको थियो यो घुँडा, त्यस्तो गोडा लिएर आएको। यो घरमा आएर म अहिले तगडा छु।
ठाउँको अभाव भएको कारणले धेरैजना ज्येष्ठ नागरिकलाई राख्न नसकिएको र भौतिक सुविधा उपलब्ध गराउन नसकिएको कुरालाई मध्यनजर गर्दै वृद्धाश्रमले छिट्टै नै काठमाडौँको गोठाटारमा आफ्नै भवन बनाएर सर्ने योजना बनाएको छ।
अब यो नितान्त सरकारी कार्यालय, सम्पूर्ण नेपाल सरकारको सरकारी कर्मचारीहरू, सरकारी दरबन्दी, त्यस्तै गरी एउटा सरकारी कार्यालय, नेपाल सरकारको आफ्नै बजेट, महिला बालबालिका मन्त्रालय अन्तर्गतको एउटा केन्द्रीय कार्यालय हो यो। नेपालमा एउटा मात्रै सरकारी वृद्धाश्रम यही हो। यहाँको लागि सबभन्दा पहिला 60 वर्ष उमेर पुरा भएको हुनु पर्यो एक नम्बरमा। दुई नम्बरमा पालन पोषण गर्ने छोरा वा छोरी कोही पनि नभएको, तिन नम्बरमा आफ्नो नाममा कुनै पनि चलअचल सम्पत्ति नभएको र चौथो नम्बरमा नेपाली नागरिक। यी चारवटा कुरा पुरा भएको मान्छेलाई नेपालको जुनसुकै पनि जिल्ला गाउँपालिकाबाट यहाँ आएर बस्न सक्नेछन्। सम्बन्धित स्थानीय तहको सिफारिस पत्र, किटानी सिफारिस पत्र सम्बन्धित स्थानीय तहले हाम्रो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा त्यो सिफारिस पत्र पठाउनुहुन्छ। अनि हामी त्यो मन्त्रालयले त्यसको लागि सिफारिस पत्र आयो भनेपछि अनि आवश्यक जाँचबुझ गरेर बुवा आमालाई यहाँ पठाउने गर्नुहुन्छ।
त्यसपछि हामी पुग्छौँ पशुपति नजिकै रहेको तिलगङ्गा आँखा केन्द्रमा, जुन संसारकै नमुना आँखा केन्द्रको रूपमा रहेको छ। आँखा परीक्षण, आँखाको शल्यक्रियादेखि आँखा बैंक सेवा समेत प्रदान गर्दै आएको तिलगङ्गा आँखा केन्द्रका सेवाग्राही पनि निकै नै सन्तुष्ट छन् अनि व्यवस्थापन निकै नै चुस्त छ।
सिस्टमहरू पनि राम्रै छ, यहाँ चाहिँ सफा गरिराख्ने रहेछ, त्यो चाहिँ राम्रो।
समाज सेवाको एक उत्कृष्ट नमुना रहेको तिलगङ्गा आँखा केन्द्रले देशका विभिन्न भागमा आफ्ना शाखाहरू विस्तार गरेको छ र फ्री क्याम्प अर्थात् निशुल्क शिविरहरू लगेर पनि विभिन्न ठाउँहरूमा सहयोग गर्ने गरेको छ, आँखाको उपचार गर्ने गरेको छ।
एउटा ट्रान्सपेरेन्सी, त्यो बेलामा पनि धेरै संस्थाहरू खुलेका थिए नेपालमा, अनि विदेशी सहायताको लागि को हिसाबले पनि होला नि, के को हिसाबले होला नि, के हिसाबले। अनि हामीले चाहिँ त्यो बेलामा दुई तिनवटा कोर कुरालाई ध्यान दियौँ। त्यो तिनवटा कोर कुरामा के पर्छ भने एउटा क्वालिटी, हामी जे काम गर्न गइरहेको त्यो एकदम वर्ल्ड क्लास क्वालिटी हुनैपर्छ। दोस्रो कुरा ट्रान्सपेरेन्सी, यसमा पारदर्शिता, कतिपय अब संस्थाहरू खुल्छन्, कति पारदर्शिता थियो, त्यो कुनै ट्रान्सपेरेन्सी लेभल कति थियो ट्रान्ज्याक्सनमा, यसमा उसमा, अपरेटिङ सिस्टममा भन्ने कुराको त्यो अलिक ल्याकिङ थियो कि त्यो बेला। अनि हामीले 100% ट्रान्सपेरेन्सी हुनुपर्छ, त्यसमा कुनै त्यसमा हाम्रो चाहिँ कम्प्रोमाइज हुँदैन भन्ने कुरा थियो। अनि त्यसपछि थर्ड कुरा के थियो भने हामीले एकदमै निडी, गरिब, डिप्राइभड एरियामा हामी पुग्नुपर्छ। हामी चाहिँ पुरा काठमाडौँ बेस्ड एउटा सिटी बेस्ड संस्था भएर बस्नु हुँदैन भन्ने एउटा तिनवटा एउटा मूल मन्त्र लिएर हामीले सुरु गऱ्यौँ। त्यो सुरु गर्दाखेरिमा हामीले त्यो तिनटै भ्याल्युजलाई हामीले 1 मिलिमिटर पनि कम्प्रोमाइज हुन दिएनौँ।
अब हामी पुग्छौँ ललितपुर जिल्लाको टीका भैरवमा रहेको आनन्दवन अस्पतालमा, जहाँ 110वटा बेडहरू छन्। त्यसमध्ये 80वटा बेडहरू कुष्ठ रोगीका लागि छुट्याइएको छ, अन्य 30वटा बेडहरू भने अन्य बिरामीका लागि छुट्याइएको छ। यहाँ निशुल्क उपचार हुन्छ र कुष्ठ रोगीहरूका लागि जुत्ता पनि निशुल्क प्रदान गरिन्छ।
11 वर्षको छन्जेल रोग लाग्यो होइन, त्यतिखेर अनि औषधि पाइनँ मैले, अनि औषधि पाइनँ। अब त्यो हाम्रो गाउँघरतिर के भन्नुहुन्थ्यो भने यो देवता लागेर यस्तो रोग लागेको हो भन्नुहुन्थ्यो कि। अनि पछि मैले धेरै गाह्रो भयो। अनि त्यो देवताहरूलाई अनि भलेहरू बोकेहरू दिन्छन् नि, त्यतिखेर त्यो भएन, त्यो राम्रो भएन। अनि गाउँको मान्छे कुन कुन मान्छेले थाहा पाउनु भएको थियो कि यो रोग अनि देवताले होइन, अनि हस्पिटलबाट गएर राम्रो हुन्छ भनेर। अनि यहाँनिर मेरो एउटा खुट्टा बाङ्गो थियो कि, त्यो खुट्टा अनि अपरेसन गरेँ। अपरेसन गर्न बित्तिकै त्यहाँ उपचार पनि भइराख्न हुनुहुन्थ्यो। अनि मलाई घरमा पढाइ पनि थिएन, यहाँनिर 3 महिना 4 महिना मैले पढाइ गरेको कि, अनि बुनाइ पनि गर्नुहुन्थ्यो।
दिदीहरूले सबै दिदीहरूले एकदम हौसला दिनुभयो यहाँनिर, तपाईँ राम्रो छ, राम्रो हुनुहुन्छ भने तपाईँ मलाई पनि कति हौसला राख्यो कि कति राम्रो। अनि धेरै अपाङ्गहरू पनि हुनुहुन्थ्यो कि यहाँनिर, मलाई पनि त कति खुसी लाग्यो। अनि म पसल गर्नुहुन्छ, सानो पसल गर्नुहुन्छ। अनि यहाँ दिदीहरूले पनि काठमाडौँ बस्नु भन्नुभएको थियो, डक्टरले पनि भन्नुभएको थियो। तर मलाई के लाग्यो भने ठिकै छ, मलाई अहिले अब रोग नलागुन्जेल मलाई पनि लास्ट हेला गर्नुभएको थियो। त्यो औषधि नपाउने बेला मलाई पनि धेरै, अनि घरको मान्छेले पनि, दाइ भाउजूले पनि हेला गर्नुभएको थियो, गाउँको मान्छेले पनि हेला गर्नुभएको थियो सर्छ भनेर। तर अहिले चाहिँ गर्दैन।
कसैले आफ्नो इच्छाले थोरै रकम दिन चाहे दिन पनि सक्छन्, तर गरिब तथा असहाय रोगीहरूका लागि भने यहाँ निशुल्क उपचार गरिन्छ। आजभन्दा 62 वर्ष अघि सुरुवात भएको यो अस्पताल यसैले पनि एसियाकै नमुना बनेको छ र सरकारको आधिकारिक अस्पताल बनेको छ।
अहिले पनि हामी 3000 भन्दा बढी नयाँ बिरामीहरू देखा पर्छन्। त्यो मध्ये हामी के भन्छ कि पहिलोचोटि नै रोग पत्ता लाग्दाखेरि पनि 4.4, 4.4 बिरामीलाई चाहिँ अङ्गभङ्ग भएकै अवस्थामा पहिलोचोटि पत्ता लाग्छ भनेको त्योले के देखाउँछ भने डायग्नोसिस हुने ढिला भएको। दोस्रो अर्को हामी चुनौतीको कुरा के भन्छौँ भने यो रोग घट्दै जानुपर्ने अवस्थालाई के हो भने बाल बच्चाहरू भनौँ कि 15 वर्ष मुनिका बच्चाहरूलाई पनि यो अझै जटिल समस्या, किनकि तिनीहरूमा पनि 6.8% अझै नयाँ बिरामी देख्छ, जसले के झल्काउँछ कि हाम्रो समाजमा यसको कीटाणु अझै सरिरहेको छ, नयाँ बिरामी देखा परिरहेछन्। यो दक्षिणी ललितपुरमा अरू कुनै ठुलो अस्पताल नभएकोले यो क्षेत्रको बिरामीहरूलाई जेनरल सेवा पनि सुरु गरियो र हामी अहिले कुष्ठरोग हाम्रो मुख्य काम हो। त्यसको साथसाथै हामीले चर्म जेनरल हरेक दिन हाम्रो हप्तामा 6 दिन जेनरल क्लिनिक छ। त्यसको बाहेक हामीले 24 घन्टा इमर्जेन्सी सर्भिस छ, प्रसुति सम्बन्धी पनि हामी सेवा दिन्छौँ र विशेषज्ञ हामीसँग चर्मरोग विशेषज्ञ म र मसँग अरू पनि विशेषज्ञहरू हुनुहुन्छ। त्यस्तै अर्थोपेडिक विशेषज्ञहरू पनि छन् र जेनरल फिजिसियन, डेन्टल र अरू सबै सर्भिसले गर्दाखेरि हामी विशेषज्ञ सर्भिस समेत हामी दिन्छौँ।
सामाजिक काम गरिरहेका विभिन्न सङ्घ संस्थाहरू घुम्ने क्रममा हामी पुग्छौँ नेपाल नेत्रहीन सङ्घको कार्यालय सुकेधारा काठमाडौँमा, जसले विभिन्न ठाउँमा आँखा सम्बन्धी अस्पताल र पुनर्स्थापना केन्द्रहरू सञ्चालन गरेको छ।
समाज कल्याण परिषदको भनेको चाहिँ हामीले नेपालमा आएर काम गर्ने वातावरणलाई विभिन्न किसिमको चाहिँ वातावरण सिर्जना गर्ने हो। त्यसमा चाहिँ उहाँहरूको सहयोग चाहिँ असाध्यै राम्रो छ, हैन। उहाँहरूले फेसिलिटेट गर्नुहुन्छ, हैन, गभर्मेन्टहरूमा गरिदिनु पर्ने कोअर्डिनेसनको कामहरू गर्नुहुन्छ र यो कार्यक्रमहरू ठिकसँग चलेको छ कि छैन, त्यो कस्तो किसिमले छ, यसले आएको सहयोगहरू प्रपर युटिलाइजेसन भएको छ कि छैन भन्ने कुराको उहाँहरूले चाहिँ एउटा मोनिटरिङ इभ्यालुएसन पनि गर्नुहुन्छ।
यही सङ्घको परिसरमा हामी एकजना व्यक्तिलाई भेट्छौँ जो निकै नै नमुना व्यक्ति हुन् भन्दा अत्युक्ति हुँदैन, जो हाल शिक्षा मन्त्रालयमा शाखा अधिकृतको रूपमा रहेका छन् अनि यस संस्थाका सल्लाहकर्मी रहेका छन्।
नेपाल नेत्रहीन सङ्घ त एउटा नेपालको यो दृष्टिविहीनहरूको प्रगति विकासको निम्ति अहिले समग्र नेपालमा रहेका दृष्टिविहीनहरूको एउटा चाहिँ प्रगतिको लागि एउटा इनर्सिया जस्तो के, जसले हामीलाई जहिले पनि मोटिभेट गर्छ र अनि धेरै यसले चाहिँ दुई दोहोरो भूमिका गर्छ। एउटा ब्लाइन्डहरूसँग ब्लाइन्डको भेट गराउँछ, ब्लाइन्डको ब्लाइन्ड के अरे दृष्टिविहीनलाई दृष्टिविहीनले अगुवाई गर्ने, त्यसले थप मोटिभेसन र हुँदो रहेछ। र नेपालमा यसले त प्रशस्तै जुन हामी बसिरहेको बिल्डिङहरूदेखि लिएर यसको आफ्नो भौतिक विकास पनि गरेको छ र यसको चाहिँ साङ्गठनिक विकास पनि छ र अर्को मनोवैज्ञानिक विकास पनि यसले गर्छ। तीन प्रकारले नेत्रहीनहरूलाई यसले सहयोग गर्छ। यो चाहिँ ब्रेल टेक्स्ट बुक पनि एउटा one of the major activities हो। नेपालमा जति तपाईँ 80वटा चाहिँ दृष्टिविहीन पढ्ने विद्यालयहरू छन् होल नेपालमा, हाराहारी 1500 विद्यार्थीहरू चाहिँ यो टोटल ब्लाइन्ड हुनुहुन्छ र उहाँहरूले चाहिँ यो ब्रेल लिपिबाट पढ्नुहुन्छ। 1500 विद्यार्थीलाई यही बुक यहीँबाट छपाएर जान्छ।
नेपाल नेत्रहीन सङ्घको अर्को महत्त्वपूर्ण काम भनेको ब्रेल लिपिका पुस्तक यहीँ तयार पारिन्छ। यहीँ तयार पारिएका यी पुस्तकहरू नै देशभरिका दृष्टिविहीनहरूले पढ्ने गर्छन्।
नम्बर 3, नेपाल एकीकरणको आवश्यकता किन पर्यो?
अब हामी उपत्यकाभन्दा अलिकति बाहिर जान्छौँ, बनेपा क्षेत्रमा, जहाँ हस्पिटल फर डिसेबल चिल्ड्रेन अर्थात् HRDC रहेको छ। 100वटा बेड रहेको तथा अन्य उपचार सुविधा रहेको यस नमुना अस्पतालमा पुगेपछि हामी जो बिरामीहरूलाई भेट्छौँ अनि जो बिरामीसँग र बिरामीका आफन्तसँग प्रतिक्रियाहरू लिन्छौँ, निकै नै राम्रो पाउँछौँ यो अस्पताल।
यहाँको व्यवस्था त एकदम राम्रो छ, मलाई एकदम चित्त बुझाएको छ यहाँको व्यवस्थाहरू त। हजुर,
फी तिर्नुभयो कि परेन?
अलिअलि त अब धेरैको थोरै त गर्नु परिहाल्छ, अब थोरै मात्रामा गर्नु परेछ। अब धेरै त अब सबै उहाँहरूलाई मात्रै त भन्न मिल्दैन होइन, अब आफूले पनि गर्नुपर्छ नि आफ्नो बच्चाको लागि। थोरै मात्र अलिअलि खर्च त लागिहाल्छ। अन्त हस्पिटलमा तिर्नु र यहाँ तिर्नुमा धेरै फरक पर्छ।
असहाय र गरिबको लागि वरदान रहेको यो अस्पताल अपाङ्गता भएका बालबालिकाको लागि एउटा छुट्टै संसार हो, जसले नयाँ जीवन प्रदान गर्दै आएको छ त्यस्ता बालबालिकालाई। पैसा नभएकै कारणले कसैले पनि उपचारबाट वञ्चित हुनु पर्दैन यहाँ।
शारीरिक रूपले अपाङ्गता भएका बालबालिकाहरू हुन्। 18 वर्षभित्रको हुनुपर्छ हाम्रो क्राइटेरियाहरू बुझ्दाखेरि। अनि सीमान्तकृत भनेर पहिले चाहिँ नि हामीले क्राइटेरियामै राखेको थियौँ, अहिले छैन। तपाईँको सेवा धनी मान्छेलाई पनि त्यो सेवा छैन भने कहाँ जान्छ ऊ? पैसा तिरेर गराउने नि, अनि त्यही पैसा चाहिँ नि हामी गरिबलाई लगाउन सक्छौँ नि। हामी फी भनेर त लिँदै लिँदैनौँ, त्यो शब्द सुट गर्दैन हामीलाई, उपयोगी छैन। हामी योगदान लिन्छौँ। हामी यहाँ भर्ना हुन आयो, अहिले त्यसलाई अब बाहिरतिर हेऱ्यो भने तपाईँले 500-700 त डाक्टरले लिन्छ नि हेर्नलाई। हामी यहाँ 40 रुपियाँ लिन्छौँ पहिलोचोटि, दोस्रो पटक अनुगमन आउँदा 10 रुपियाँ लिन्छौँ होला। अनि पैसा छैन भने एक पैसै लिँदैनौँ।
अब हामी पुग्छौँ HRDCबाट नजिक रहेको अर्को अस्पताल स्पाइनल इन्जुरी अस्पतालमा, जुन बनेपाकै भैँसेपाटी क्षेत्रमा छ। दुर्घटना भएर स्पाइनल इन्जुरी भएका धेरै बिरामीको लागि यो वरदान साबित भएको छ। पैसा हुनेले थोरै तिर्ने नत्र निशुल्क उपचार पनि यहाँ गर्न पाइन्छ। देशभरिकै बिरामीहरू यहाँ आएर उपचार गराइरहेका छन्। साथै अपाङ्गता भएका विभिन्न व्यक्तिहरूलाई तालिम पनि दिने गरिएको छ यो केन्द्रमा।
यहाँको म्यानेजमेन्ट, बिहेभियरदेखि लिएर सबै सबै कुराले चाहिँ एकदम भरिपूर्ण राम्रो छ भनौँ न। किन भन्दाखेरि हामी जस्तो पेसेन्टहरूलाई चाहिँ एकदम एउटा राम्रो इन्भाइरोमेन्ट चाहिन्छ एउटा, त्यो चाहिँ एकदम वातावरण चाहिँ यहाँ बनाइदिनु भएको छ। जसकारण चाहिँ मान्छेलाई अलिकति सुधार पनि, अलिकति आफ्नो मनमा पोजिटिभ लिएर आउनलाई चाहिँ धेरै कुराले सहयोग गर्छ। धेरै राम्रो छ यहाँ चाहिँ।
अब हामी पुग्छौँ ललितपुर जिल्लाको भैँसेपाटीभन्दा माथि ओल्कापुरी भिलेज नामक एक भिलेजमा, जुन नेपाल युथ फाउन्डेसन नामक गैर सरकारी संस्थाद्वारा सञ्चालित छ। सुरुवातमै जाने बित्तिकै हामी पहिलो बिल्डिङमै भेट्छौँ केही युवाहरू तालिम लिइरहेका छन्, विभिन्न किसिमका तालिमहरू। स्वरोजगार बनेर भविष्यमा आय आर्जन गर्न सहयोगी केही तालिम लिइरहेका युवाहरूसँग पनि हामी केही कुराकानी गर्छौँ।
एकदम राम्रो छ सर।
राम्रो छ है, वातावरणहरू सबै राम्रो छ।
हजुर सर, एकदम राम्रो छ सर।
पछि हामी देख्छौँ अरू भवनहरू जहाँ 80 जना अनाथ असहाय बालबालिकाहरूलाई राखिएको छ भन्ने कुरा हामी थाहा पाउँछौँ। अनि यहाँ रहेका बालबालिका बाहेक HIV संक्रमित बालबालिकाहरूलाई पनि यो संस्थाले संरक्षण दिइरहेको छ अनि पोषण, स्वास्थ्य, शिक्षा, सशक्तिकरण लगायतका कामहरू यो संस्थाले गरिरहेको छ। यतिसम्म कि यहाँ रहेका बालबालिकाहरूले खाने तरकारी पनि अर्ग्यानिक हिसाबले यहीँ उत्पादन गरिन्छ अनि यहीँका गाईको दुध यहाँका बालबालिकालाई पिलाउने गरिन्छ।
नेपाल युथ फाउन्डेसनको मूल यसको सेवाग्राही र यसको कामको दायरा भनेको चाहिँ युवा तथा बालबालिकाको क्षेत्रमा मात्रै हो र यस क्षेत्रमा पनि हामी बालबालिकाहरूको स्वास्थ्य, पोषण अनि शिक्षा तथा सशक्तिकरण र अनि उनीहरूको बाल संरक्षणको यो विभिन्न यो तीनवटा विविध मुद्दाहरूमा चाहिँ कार्यक्रम गर्छौँ भने हरेक कार्यक्रमभित्रको पनि फेरि विभिन्न सब प्रोग्रामहरू, कम्पोनेन्टहरू पनि छन्। हामीले आजसम्म चाहिँ 17वटा पुनर्स्थापन गृहहरू स्थापना गरिसकेका छौँ, जसमध्येमा 15वटा चाहिँ फेरि सरकारलाई नै ह्यान्डओभर पनि गरिसकेका छौँ। यो कार्यक्रम चाहिँ किन चलाइयो र किन आवश्यकता छ भन्दाखेरि चाहिँ नेपालमा अहिलेसम्ममा पनि 37% चाहिँ बालबालिकाहरू कुपोषणबाट ग्रसित छन्। र यो सबै कार्यक्रमहरू जुन पनि छ हाम्रो यो चलिरहेको, यसको लागि त डेफिनेटली समाज कल्याण परिषदसँगै एक लेभलको हाम्रो एउटा स्वीकृति र उहाँहरूसँग समन्वय नगरिकन कामै हुँदैन, उहाँहरूको सहयोग त डेफिनेटली चाहियो नै। र दोस्रो कुरा अब जस्तै हाम्रो अहिलेको स्थानीय सरकार हैन, विभिन्न हाम्रो नगरपालिका गाउँपालिकादेखि लिएर उहाँहरूसँग पनि हामीले एकदम स्ट्रङ कोअर्डिनेसनमा काम गर्छौँ।
यी केही उत्कृष्ट नमुना हुन् सामाजिक सेवाका, जसलाई समाज कल्याण परिषदले अभिभावकत्व प्रदान गर्दै आएको छ। यस्तै यस्तै 50,000 भन्दा बढी सङ्घ संस्थालाई नियमन गर्ने निकाय समाज कल्याण परिषदले छायामा परेको समाजसेवीको लागि चाहिँ के योजना बनाएको छ त? अगाडि आउन नसक्ने या नआएका समाजसेवीलाई पनि अगाडि ल्याउनु या उत्प्रेरणा दिनु त परिषदको अर्को दायित्व हो नि।
व्यक्ति व्यक्तिले गरेको कुराहरू चाहिँ त्यसरी चाहिँ रिपोर्ट ल्याउने, रिपोर्ट आउने त्यस्तो स्थिति अहिलेसम्मको नीतिगत हिसाबले त्यो बनेको छ। र अबदेखि हामीले चाहिँ व्यक्ति व्यक्तिले गरेको चाहिँ त्यस्ता सेवाहरू पनि होइन लाई पनि हामीले चाहिँ अलिकति अहिले भर्खरै पनि हामीले दुईवटा पुरस्कार हामीले चाहिँ दिने गर्छौँ यो सामाजिक दिवसको अवसरमा। एउटा तुलसी मेयर पुरस्कार दिन्छौँ संस्थालाई र 7 जना चाहिँ व्यक्ति व्यक्तिलाई चाहिँ हामीले विभिन्न काम गरिरहेको समाजसेवा पुर्याएकाहरूलाई चाहिँ दिने गरेका छौँ। र अहिले भएको कार्यविधिहरूलाई अलिकति परिवर्तन गरेर त्यस्ता खालका अब व्यक्तिहरू जो चाहिँ एकदमै भनौँ अहिलेसम्म गरिरहेका छन् तर छायामा परेका छन्, त्यस्ताहरूलाई चाहिँ अलिकति हामीले कसरी मूल्याङ्कन गर्ने भन्ने बारेमा चाहिँ एउटा नीतिगत हिसाबले नै यसलाई तर्जुमा गरेर हामीले बनाउनुपर्छ र कोही पनि छायामा नपरुन्, समाजसेवा गर्ने विशुद्ध मन वचन कर्मले पवित्र भावनाले चाहिँ सेवा गर्ने समाजसेवीहरूको चाहिँ मूल्याङ्कन, उचित मूल्याङ्कन होस् भन्ने हिसाबले चाहिँ समेट्नुपर्छ यो समाज कल्याण परिषदले भन्ने मलाई लाग्छ। त्यो अनुसारबाट हामी नीतिगत हिसाबले पनि हामी सुधार्ने, संशोधन गर्ने कामहरू गर्छौँ।
हिजो आज एउटा सन्दर्भ निकै चर्चामा छ, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी, अर्थात् विभिन्न कम्पनी एवं व्यक्तिहरूले आफ्नो आम्दानीको केही प्रतिशत सामाजिक सेवामा लगाउने। यसबाट करोडौं रुपियाँ सहयोग भइरहेको छ विभिन्न क्षेत्रमा विभिन्न व्यक्तिहरूका लागि, तर यसको पारदर्शिता र जवाफदेहिता कतै पनि देखिँदैन। यसलाई नियमन गर्नु जरुरी त पक्कै पनि होला। यसको विषयमा समाज कल्याण परिषदको धारणा के छ त?
कर्पोरेट संस्थाहरू, वित्तीय संस्थाहरू, विभिन्न व्यवसाय उद्योगीहरू होइन, विभिन्न त्यस्ता खालका चाहिँ अब स्कुलदेखि लिएर विभिन्न सञ्चालन गरेका छन्, सहकारीहरू पनि छन्। उनीहरूले जे आफूले कमाएको केही प्रतिशत होइन चाहिँ सेवाको लागि, समाज सेवाको लागि भनेर छुट्याउने चलन पनि छ। तर त्यो कहाँ खर्च भएको छ, कसरी खर्च भएको छ भन्ने कुरो अहिलेसम्म त्यस्तो खालको चाहिँ पारदर्शी ढङ्गले बाहिर आएको छैन। त्यस हुनाले यसलाई पनि त्यसलाई पनि अब कसरी चाहिँ एकद्वार प्रणालीबाट चाहिँ ल्याउने, एउटा पारदर्शी रूपले चाहिँ हामीले चाहिँ त्यसलाई कसरी उसमा ल्याउने भन्ने कुरा, नीतिमा त्यसलाई समेट्ने भन्ने कुराहरू पनि यो बनाउनुपर्छ भन्ने देखेका छौँ हामीले। किनभने अहिलेसम्म हामीले चाहिँ यो विदेशी सहयोगहरूमा मात्रै हामी भर पर्नुपर्ने स्थिति छ र के अरे स्वदेशमै सञ्चालित भएका यस्ता चाहिँ संस्थाहरूलाई हामीले एउटा पारदर्शी ढङ्गले हामीले चाहिँ सञ्चालन गर्न सक्यौँ भने, एकद्वार प्रणालीबाट जान सक्यौँ भने धेरै विदेशीको सहयोगमा चाहिँ भर पर्नुपर्छ जस्तो मलाई लाग्दैन। तर त्यो चाहिँ त्यो ढङ्गले पारदर्शी ढङ्गले अहिले भइरहेको छैन कि यसलाई पनि अब चाहिँ यसलाई कसरी चाहिँ नीतिगत रूपले चाहिँ मान्ने भन्ने कुराहरू चाहिँ सोच्नुपर्छ। त्यो ढङ्गले हामीले चाहिँ अगाडि बढ्नु जानुपर्छ।
समाज कल्याण परिषदले काठमाडौँ नयाँ बानेश्वरमा रहेको आफ्नै जग्गामा भवन बनाएर त्यहीँ सर्ने योजना बनाएको छ। साथै समाजको विकास र समृद्धिमा योगदान पुर्याउने विभिन्न विषय र क्षेत्रमा नियमन, विस्तार र उद्धार तथा निरन्तर र व्यवस्थापन गर्ने योजना बनाएको छ। साथै परिषदको संस्थागत विकासको लागि सूचना प्रविधि मैत्री बनाउने, विभिन्न तालिम सञ्चालन गर्ने, आफ्ना जग्गा एवं अन्य अचल सम्पत्तिलाई थप व्यवस्थित र उपयोगी बनाउने लगायत पनि योजना बनाएको छ। परिषद यो पवित्र कार्यमा हातेमालो गर्न सबैलाई हार्दिक अनुरोध गर्दछ।